गाइज, यहाँनिर हाम्रो कहाँबाट यो बेवारिसे कुकुर आएर यहाँ बसिरहेको छ। तेरो नाम के हो है? सिम्बा जस्तै देख्छु देख्न चाहिँ। हेर, खुट्टा हिले हिले बनाएर फटा मोरा। प्रतिमा दिदीहरूको कुकुर रहेछ। मैले चाहिँ अघि फोन गरेर सोधेको दिदीलाई, "What is this my hair?" अनि दिदीहरू चाहिँ माथि नानीको फोटो खिच्नु गएको अरे। अनि पछि आएर चाहिँ यहाँ हालिदिएको रहेछ। म त डङ डङ गऱ्यो अनि त्यो दिलीपे आएछ भनेर फोन गरेको, फोन गरेको होइन, बोलाएको होइन। दिलीपे त यो फटा मोरा रहेछ। ठिकै पऱ्यो तँलाई, ठिक पऱ्यो, ठिक। पानी खान्छस्? हँ, पानी खाने हो? कस्तो राम्रो छ होइन? यसको घर गयो भने यस्तो फटा यस्तो टोक्नु खोज्छ नि यो, कस्तो चुचो छ नि फेरि मा। अहिले आएर पनि यहाँ बोल्दैन त। यसको आँखा कति राम्रो छ। सिम्बा त सिम्बा हो? हँ? सिम्बा। दिदीहरू चाहिँ एकदमै डग लभर हो नि त। अनि रेक्स पनि मऱ्यो अस्ति। रेक्स पनि थियो नि त, रेक्स पनि मरेछ, थाहै भएन क्या, हिजो अस्ति भर्खर सुनेको मैले चाहिँ। अनि यो एउटा छ, अनि अर्को युकी भन्ने छ। यसलाई पुरा बाटो खोज्दैछ। कहाँ हिँडेको? यहाँ आइज, यहाँ आइज। टेरे त के यस्तो छ हालत गाइज। माथि बादल पुरा कालो भएर आउनु आइरहेको छ। So guys, what's up everyone, नमस्ते सबैजनालाई, welcome back to the NM Vlog। मेरो बसाइ स्कुटरमा मेरो बसाइ चाहिँ यस्तो छ। अनि म चाहिँ खासमा यहाँनिर मेनकासँग बोल्दै बसिरहेको थिएँ कोठामा। अनि मेरो कोठाको अपडेट पनि देखाउनु पर्ने छ तपाईँहरूलाई। मैले हिजो दिनभरि लगाएर बनाएको। सो गाइज, नकरे बस्न, अहिले तेरो आमा आउँछ। त्यसो कि हेर्नु नि, पुरा बाटो खोजेको खोजेछ। अरे अरे, यहाँ आइज। त्यो घाँसले छेली, घाँसले, लेमन ग्रासले छेलिरहेको छ। बाटो खोजेको यति होइन फेरि। किन बदमास भएको हौ? ला, टोइलेटभित्र पस्छ। मेरो कुखुराहरू फेरि यस्तो डराउँछ नि कुकुर र बिरालोहरूदेखि। मासु भयो भने एक चोटो दिन्थेँ, मासु नै छैन। सो गाइज, मेरो कोठा चाहिँ, I'm gonna show you my room. This is my ढोका। यो ढोका चाहिँ मैले हिजो कलर लगाएको है। कलर त मैले ढोकामा मात्रै होइन नि गाइज, हेर्नुहोस् मैले के केमा लगाएको छु। कलरै कलर, कलरै कलर, कलरै कलर है। यस्तो सब मैले यो चाहिँ पेन्टिङ गरिदिएको अवस्था। यतापट्टि पेन्ट गरेको, यो पेन्टमा चाहिँ यता चाहिँ डबल पेन्ट गर्नुपर्ने रहेछ। यो चाहिँ खासै नबस्दो रहेछ क्या, तर दामी छ है। यो चाहिँ टक्क मैले प्लास्टिकले मरेको, यिनीहरू चाहिँ पानीले भेट्यो भने पुरा गली जाँदो रहेछ, बिग्री जाँदो रहेछ। मेनकाको मम्मीले बुन्नु भएको पिरा हो यो चाहिँ। मैले एकदमै जोगाएर राखेको यतिवटा तिनवटा, अरू चाहिँ सबै पानीले उ भइसक्यो, त्यही भएर। यस्तो गरेर, यस्तो गरेर भिडियो गर्दैन, हल्का हल्का के भन्छ, उज्यालो आउँदो रहेछ क्या। मलाई चाहिँ यो कलर होइन, मैले यो पेन्ट गरेको, यो पनि यहाँको सामानहरू सबै निकालेर मैले राखेको छु एक ठाउँ। यो मेरो बेस्ट ब्याग भन्दा नि एकचोटि पनि बोकेको छुइनँ। यो चाहिँ जस्ट अनलाइन मगाएर यत्तिकै छ। यो क्यामेरा ब्याग भइहाल्यो। अनि योहरू मैले बोक्ने ब्याग, सधैँ बोक्ने ब्यागहरू यो होइन। अनि यो चाहिँ मलाई दिदीले, शिव दिदीले ऊबाट पठाइदिनु भएको, दुबईबाट। नआइज न, छ्या, है ओइ बाहिर जा, छ्या, फोहोर फोहोरी मोरा फटा। यो स्काई हेरौँ न, आमामा, यस्तो दामी स्काई, राम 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 राम, त अचम्म क्या। ल। आइज, ल, ल, आइज, आइज, ल, ओइ, आइज न, यहाँ आइज। साह्रो रुइयो, छोडिदिई पठाइदिनु पऱ्यो यार। के गर्नु? हँ? के गरौँ हौ तँलाई म? यी मेरो फुलहरू फुलेको गाइस, यहाँनिर हेरौँ।
डराउँछ पनि, फेरि डर पनि लाग्छ यसलाई। होइन, आँखा यता हेर त, यता हेर्न। यसको आँखा चाहिँ डेन्जर छ क्या गाइस। के जिब्रो किन निकालेको? थुक चुइसक्यो सबै। मुख चुप गर। छ्या, रालै चुइसक्यो यार। सो गाइस, अनि मेरोमा अकबरे यहाँनिर लटरम्मै कहिले ठुलो हुन्छ र झडाम झडाम टोक्नु भइरहेछ। भनाइ गफ मात्रै नि, फेरि म चाहिँ खुर्सानी टोक्नै सक्दिनँ। मेरो टमाटर पाकेर सबै झरिसक्यो यहाँनिर। टमाटर पाकेर हेर्नु न गाइस। भाउजूले टमाटर किन नटिपेको भन्दै हुनुहुन्थ्यो, के टिप्नु, यसो सो राखेको नि भनेको। सो पनि हुनुपर्छ नि त होइन गाइस। फ्लावर। अनि यो फुल चाहिँ यो खालको फुल्दो रहेछ गाइस। म त अचम्म लाग्यो क्या यो, कस्तो अचम्म लाग्दो क्या यो। यसो हेर्दाखेरि बोटहरू चाहिँ जिम्बूको जस्तै देखिन्छ, तर जिम्बूको बोट होइन यो, फुल पो फुल्दो रहेछ यस्तो। नकर न हेत कसेर पख, यो कुद्दैछ र पो यहाँनिर उयो गर्दो रहेछ। यो लेमन ग्रास, लेमन ग्रासको आधी चाहिँ सोल्टिनीले काटेर लगिदिएको, आधी चाहिँ यत्तिकै छ। सो गाइज, अहिले चाहिँ म चाहिँ यहाँनिर मेरो लुगाहरू माड्दै पखाल्दैछु। अनि सिम्बा चाहिँ यहाँनिर होइन वर र पर, वर र पर, उसको आउने आयो कि आएन, उसको आमा आयो कि आएन भन्दै त्यहाँ जाँदै हेर्दै यो ढोका भन्ने नि यसलाई थाहा छ क्या, मलाई यहाँबाट हुलेको भनेर वर र पर गरेको रहेछ। के हो जमाना, जमाना के आयो? आइज यता, आइज। साह्रो लजाएको तिमी त भन्दैछु। यहाँ आइज न। यो चाहिँ निचोर्दा पनि केही हुँदैन, जुन चाहिँ मैले लगाएको जस्तै हो क्या, यो पनि सेम कलर मात्रै बेग्लै हो होइन। घाम आयो गाइज, घाम। सो गाइज, मैले लुगा सुगा पनि धोइसकेँ, टाउको नुहाउनु पर्ने छ हौ। साह्रो चाया पलायो टाउकोमा। सो घाम लाग्यो खतरासँगले, ऊ माथि देखिने पाहाडमा चाहिँ पुरा कुहिरो लागिरहेछ, यहाँ चाहिँ घाम लागिरहेछ। अब यो घामले मेरो लुगाहरू सुकाइदिन्छ होला सायद, इन्द्र भगवान्ले बुझिदिनुहुन्छ होला मेरो कुरा। सो यसलाई पनि मिलाएर सुकाइदिनु अलिक, अलि यता सुकाइदिनु, अलि यता यस्तो गरेपछि भइहाल्छ नि होइन, च्याट्ट लाएर भयो त नि। सो अहिले चाहिँ म पानी भर्दैछु गाइस होइन। यो पानी चाहिँ हाम्रो टोइलेट जाने, नुहाउने होइन, लुगा धुने, नुहाउने त हामी यहाँ फिल्टर गर्छौँ। अनि सिम्बा चाहिँ स्टिल here होइन। अनि सिम्बाको खुट्टामा चाहिँ यत्रो जुका ढाडिरहेको रहेछ गाइस, तर यसले छुनै दिँदैन क्या। यहाँ त तेरो खुट्टा हेरौँ, खुट्टा उतापट्टि उतै बाई ल कत्रोमा जुका। ओ नो, यहाँ बस्न है बाउ। गाइस you C उता कालो, उही यत्रो झुन्डिरहेछ नि गाइस। ओ my God. ऊ यहाँ हेर्नु गाइस, यो कालो जुका हो क्या अघाएको। नो, यसले छुनै दिँदैन क्या फेरि। ला हेर बाहिर निस्केर कस्तो घिन लाग्दो स्याल जस्तो भइस, जुका बोकेर हिँड्ने त्यसरी। हो त्यहाँ बस अब। ला खै आइज, यहाँ आइज न, के हो यस्तो जुका हो कि के हो यो है?
कस्तो दिँदैन क्या छुने मासुलाई। फटास है। जेसुकै गर, म जान्दिनँ। अहिले ऊ त्यो ऊ यो कुकुरमा यहाँनिर हुल छ नि, हुल यहाँ लगाइदिन्छु अनि देख्छस् तेरो। पठाइदिउँ? हँ, पठाइदिउँ पर जा। तेरो उता आउँ, तेरो आमाहरू त आउँदैन त हौ नि। आज चाहिँ यस्तो रुङ्गाइ मच्चियो मेरो। यहाँ यत्तिकै छोड्नु भन्दा नि सब बदमास गर्छ क्या यहाँ फेरि फुलहरू लडाएर। यसलाई फेरि कस्तो डर लाग्छ कुकुरहरू कुद्यो भने, अरू भुसिया कुकुरहरू कुद्यो भने।
यता सुसु गर्नु।
ल, सिम्बाको धनीहरू आइपुगेको अवस्था। यहाँ जुगा टिपिदिँदै हुनुहुन्छ। जुगा हो दिदी?
हो नि।
बाई। ओ, यहाँ ल्याउनु न। ओ my God, मैले त जुगा जस्तो पनि देखिनँ होइन। अरू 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 के जस्तो देख्छु, कस्तो ब्लर भएको।
नुन हाल्यौ न बरु यसमा।
नुन हाल्यो भने त एकछिन मरिहाल्छु नि होइन। म त डरले झन्डै मरिनँ यार। ओ my God.
हेर्न।
थोरै ठुलो भयो।
त्यत्रो हाल्नु पर्दैन हौ। आमा, म त एक चम्चा पो हो।
पुरिदिउँ भनेर नि। मान्छेले उता जा, अब खुन आउँछ तेरो, उता जा।
सकिगयो नि अनि। उता जा।
छिमा नगर न, छ्या।
बिमार हुन्छ झन्।
ओ नो, ठिकै पऱ्यो।
ऊ, रगत निस्केको हेर न।
अँ।
तेरो बिमारी सबै खाइदियो त्यसले।
ए, आफै मर्छ।
अब त जाति हुन्छ।
हेर त।
है ममा।
यत्रो जुगा डराएर हिँड्छ कि मैले उ गरिदिनु खोजेको, हेर्नु भन्दै दिँदैन।
है। चिप्लेको रहेछ।
ऊ यहाँ चिप्लेको चिप्लै गर्छ, उ गरेर उतेरेर। खुन कति छाद्यो है? ऊ सिम्बाको खुन त यस्तो पो रहेछ।
पानी केसमा दिने?
ऊ त्यो उमा जगमा देऊ न।
यसमा हुन्छ?
अँ, दिएको कि अघि खाएन क्या।
ल त, चलमल गर्नु छोड्यो त हौ।
मऱ्यो।
अघिसम्म चलमल गर्दै थियो।
के मर्छ है? हाम्रो एरियामा यत्रो यत्रो जुगा छ नि गाइस।
फालिदिउँ?
फाल्दिनँ। त्यही भएर म त हिँड्नै डर लाग्छ।
मेरो यहाँ खुट्टामा पनि टोकेको छ।
ओ नो।
भगवान्ले मलाई टोकेको छैन टमाटर हेर्नु न।
के हौ?
के टिप?
जान्छ त।
सो गरेको सो। के टिप्नु यति मुला भनेर नि। के गरेर आउनुभयो त माथि?
फोटो खिचेर कलेजमा चाहिन्छ अरे।
बाई बाई सिम्बु।
आइज है।
त्यहाँ हिँड्नु न।
आइज।
कुकुरहरू आयो भने त कम त डराउँदैन रहेछ फेरि।
डर छ नि यो।
मान्छेलाई मात्रै हो।
सो गाइज, यो सेल्फी लाइट हेरेर म टिकटक बनाउँदैछ भनेर सोच्दै हुनुहुन्छ होला, तर म टिकटक बनाउँदैन। यो चाहिँ मेरो स्ट्यान्डको लागि काम गर्ने स्टिक हो भने म यहाँ अब आगो जोड्छु अनि त्यहाँबाट यो मकैलाई व्यवस्था गरेर खानुपर्ने हुन्छ है त। What is this? ए, आन्द्रा बटारिसक्यो यार। यो आगो बल्दैन वे। ल, कसले फोन गर्यो? ए, भाउजूको फोन आयो। ए, होइन रहेछ। हेलो।
हेलो।
अँ, घरमै छु त हौ। हाँ? कहाँ छौ तिमी?
म घरमै छु।
अनि किन?
तिमीहरू?
अँ।
खानेकुरा खानु बोलायो क्या हो यार, म त आउँछु है यहाँनिर। म यहाँनिर कस्तो खानु नपाएर बसिरहेको छु। ल अनि प्लेन क्र्यास भएर अनि मान्छे मऱ्यो नि, 19 जना बोकेकोमा 18 जना मरिसक्यो, एकजना चाहिँ बाँचेको रहेछ। म त यहाँ नि हरियो मकै पोली खानु भनेर पो आगो फुक्दै थिएँ त हौ। ए फुक्दै मात्रै थिएँ। ल आयो, ल ल ल। सो गाइज आगो चाहिँ फुक्दै थिएँ यहाँनिर, अब आगो चाहिँ यतिकै छोडिदिएर जानु पर्यो, के गर्नु हो यो अब? छ्या।
भनेर भनेर मान्छेहरूले हालेको कसै कसैको चलिरहेको हुन्छ नि।
सो गाइज
सो फाइनली मेरो अनुहारमा आँखा लाग्यो।
छ्या बाँदर, ए बाँदर, मेरो आगो यस्तो भएछ कि साथीलाई फोन गरेर कहिले मकै पोली खानु यहाँ फोन आयो।
नजर नजर
साथीहरू हेर्नु न मेरो बिजोक, मकै यसरी भुइँमा लडिरहेछ, आगो झ्यापझुपै निभेछ। अनि उ त्यो एउटा केटा चाहिँ सुतेछ, उठेर ऊ हेर्दै भनेको त ऊ त्यो गेट थुन है।
पानी दिनु जान्छ,
अब म फेरि यो चट्ट लाएर
पानी दिनु जान्छ।
आगो फुक्छु अनि त्यहाँबाट मकै पोलेर खान्छु। मेरो मकै पोली खाने धोको पुरा गरेरै छोड्छु गाइज आज।
मेरो ड्रिम आज पनि।
नितुले दिएको त यो मकै मलाई। थाहा प्रयास पछाडि मैले आगो जोडिसकेको छु। अनि त्यहाँबाट अहिले मकै पनि सुरु गरियो पोल्नलाई, हल्का यसरी हल्लाउनुपर्छ। मलाई त यो कोइला देख्दा त मासु पोली खानु मन लाग्छ हौ भाइ, मासु पोली खानु मन लाग्छ हौ।
मासु के को ल्याउनु त?
चिकन डायमन्डहरू,
डायमन्डहरू
चिकन पाङ्ग्रा डायमन्ड,
हामीलाई भेटिँदैन नि,
चिकन विङ्सहरू कस्तो दामी हुन्छ मिठो पोली खाँदाखेरि।
ल्याएर खानु त
खाने पैसा छ भने ल्याऊ एक दुई सयको। मसँग त पैसै छैन, मलाई पैसै निकालेको छैन वे। कोइलालाई किन खेरो फाल्ने भनेर नि।
मजाले।
सो गाइज मैले चाहिँ हल्का पोलिसी लगाएर केटोलाई मासु किन्नु पठाएँ। अब म चिकन मासु होइन चिकनै, चिकनको के के ल्याउँछ अब हामी यहाँ पोली खान्छौँ। मस्त बल्दैछ आगो, चट्ट लाएर कोइला सबै रातो भएपछि पोली खानुपर्ने हुन्छ। यो चाहिँ हल्का सेकाएको, तर यहाँ धुवा लाग्यो भने धुवा लागेपछि फेरि मिठो हुँदैन, गाह्रो छ। यस्तो हुन्छ क्या गाइस, मकै पोल्ने आइडिया भनेको यो हो नि त। बिचमा आगो बालेर वरिपरि घोगा राखेर चाहिँ बिस्तारै सेकाउँदै पकाउने। तर यो आइडिया चाहिँ मलाई मेनुकाले सिकाएको है गाइस। सो जब मैले खाने बेला हुन्छ होइन, मासु खाने बेला हुन्छ अनि हरेराम बज्छ, यस्तै छ यहाँको चलन।
सो गाइस
आगै रे
बुवा
छोचो
यत्रो मकै खाइरहेर नि हामी चाहिँ के खाने यो भयो? कसरी भुट्नुहुन्छ आगो चाहिँ
कस्तो मिठो। हाँ
कसरी बनाउनुहुन्छ भन्नु?
पोल्ने नि एकछिन त्यहाँ वेट गर, म बनाउँछु। यतापट्टि पाकेको छैन तर यतापट्टि पाकिसक्यो, मलाई खङ्खर लागिसकेर खाइदिएको।
अहिलेको अवस्था कति छिटो अँधेरो हो जाँदा त उज्यालो थियो त। 7 बजे पछाडि त 7 बजीसम्म चाहिँ उज्यालो हुन्छ कि, तर एकैछिनमा अँधेरो भइजान्छ।
सो केटोले पाङ्रा अनि डायमन्ड खतरा लिएर आएछ। अनि यसले चाहिँ म डायमन्ड पनि डेन्जर डायमन्ड कुकुरको याद आउँछ हाम्रो।
डायमन्ड नभन्नु न, डायमन्ड कुकुरको याद आउँछ भन्ने जस्तो नि।
बाहिर मकै डढाएर कालो होइन,
ओए हेर न त्यहाँ, ओए मकै हेर भाइ। ल गाइस हाम्रो मकै पाक्यो।
धारीले धारीले ए
यो यसलाई यता साइड लगाएर राखिदिउँ होइन, मासु पाएको बेलामा होइन।
मकै कसले खान्छ आज? नखाने मकै।
ल गाइस सुरु गरियो हाम्रो बार्बिक्यू। फुक फुक नौरानको बल निकालेर, नौरानमा खाएको घिउ निकालेर,
पर मासु पर पुग्छ है।
त्यसो त नगर है फेरि।
अरे हो नो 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 दिने भने हुन थाल्छ नि त नि। डायमन्ड त पर फ्री दिइरह्यो अरे।
के भन्छ भित्तामा बेला त हामी त यी जोस चल्यो भने त एकैछिनमा मान्छे पनि चाहिँदैन, दुईजना हुन्छ।
सो गाइस हामी चाहिँ oh my god,
ताल पऱ्यो भने म एकजना पनि बनाएर खाइदिन्छु। अथाह प्रयासपछि हामीले चिकन पनि पोल्दैछौँ।
oh my god, please
गर्दैछ त हौ। मकै खाँदा मासु पोल्दै।
मलाई त मकै त त्यत्रो साह्रो सानो धेरै खाएर होला।
मम्मी मकै त
नो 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 इन
किनेर खानु चाहिँ मलाई पैसा खर्च व्यर्थ फालेको जस्तो लाग्छ।
होइन, मकैमा त त्यस्तो त हुँदैन है मकैमा त
किनेर खाएको त्यस्तो रसिलो हुँदैन नि।
लाग्छ,
होइन, यहाँको चाहिँ त्यो किनेर खाएको मकै नि कति दिनको हुन्छ नि त, मिठो पनि हुँदैन।
मिठो पनि हुन्छ।
अनि भित्र त्यो रस पनि हुन्छ।
होइन। अस्ति नै हामीले खाएको त एउटा दाइले किनेर खुवाएको थियो, त्यो त मिठो थियो बाबा।
मिठो थियो हो, तर मलाई लाग्छ नि त। के भयो तिम्रो गाला?
अरे काटिदिइहालेछ
केले?
यसले काट्यो।
दारी काटेको
मार्यो नि मार्यो नि।
यो मकै अलिक गुलियो छ है। आज नै भाँचेको नि त अघि भर्खर।
चटनी चाहिँ कहिले बनाउनु?
चटनी मलाई एकछिन पोलेर बनाइहाल्छ।
बनाउनुपर्छ कि क्या हो?
ए पोल्दैन भाइ, त्यो त्यतिकै निस्किरहेको छ।
अब चोप्दै खाने बेला हुन लागिसक्यो होइन।
हुन्छ, भइहाल्छ अब, जस्ट वेट।
सो फाइनली गाइज भ्यूमा चाहिँ फेरि खतरा भ्यू आइदिन्छ है फेरि।
बेलुकीमा त नि खतरा हुन्छ त अनि, डेन्जर हुन्छ। यी चिकन त्यहाँ पोलेर अझै यहाँ बाँकी छ। यसलाई चाहिँ यो बलेकोतिर चाहिँ नराख न, अनि यता यता सार्नुपर्छ क्या, बलेको सार्नु लागेको है।
सार्नु लागेको अवस्था। अब यसमा उतापट्टिको त्यो काँचो ल्याएर हाल्ने,
त्यस्तो काँचो
झन्नै पल्ट्यो।
त्यस्तो काँचो होइन कि यो यसरी बल्यो भने राम्रो हुँदैन क्या।
यो तातिन्छ नि त होइन। यता यता यो जडी जान लागिसक्यो।
बिल्लिसकेछ।
डढेको मासु झैँ भयो।
अब आज त मासु नखानु पर्ने यार, प्लेन क्र्यास भएर मान्छे
किन आज
ए अँ, मर्छ नि साँच्चै।
खतरा हुने।
अँ,
अलि इधर बस न, कि पुरै बस कि एउटा केही नदेखिने गरी बस अरे क्या,
यस्तै यस्तै मकै दिनमा दुई तिन घोगा दुई तिन घोगा खानु भने त धेरै फेरिन्थ्यो होला।
फेरिन्थ्यो होला होइन। अब म यहाँ अचार पुस्छु है।
छेरिन्थ्यो होला चाहिँ होला।
यो त पाकेछ।
यो मकै मिठो हुँदो रहेछ। यो चाहिँ मुरली मकै रहेछ, बजाउँदै खानु मिल्ने, अलिक पाकेको पनि छ।
मुरली मकै सपेको परेको। मुरली त्यस्तो पनि हुन्छ र।
अब एउटा सेटअप चाहिँ खतरा बनाउनु पर्ने हुन्छ। पछाडि बोर्ड कालो लगाएर टक्कसँगले त्यस्तै डिजाइन गरी पुरै अगाडि राखेर सट्टसँगले।
कालो भन्दा बरु सेतै राम्रो देख्छ।
हजुर सेतो होइन नि, कालो राम्रो हुन्छ नि, कालोमा अलग्गै हुन्छ।
कालो भन्दा सेतै राम्रो। कालोमा कालो अनुहार देख्छ नि त।
यहाँनिर एउटा पर्दा लगाइदिउँ क्या भन्नु।
अहिलेको अहिले अनि यत्तिकै।
धुवाले घुम्सेर फेरि आँखा पढ्नको पढेला नि।
सो हामी चाहिँ अहिले जङ्गलमा छौँ।
भन्दै होइन, अनि जङ्गलको सिन राखिदिने क्या।
नुनहरू सबै हालेको नि होइन?
सबै हालेको।
कुखुराको डायमन्ड होइन।
दामी पाक्यो होइन।
अब यसलाई चप्पसँगले अचारमा चोपेर घम्म खाएपछि अनि आउँछ मजा।
छुरी देऊ, छुरी छुरी यस्तो बनाउनुपर्छ क्या, थप्लेटो खालको। बेस्ट अचार इन the world, best हुन्छ गाइस। आगो फुक्ता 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 गरेर ऊ बनाएर रिङ्गाटा तल वेक। अब लेटेस्ट चेक है त गाइस, किनभने जहिले पनि ठुलो मान्छेले सुरु गर्नुपर्छ।
Oh my God.
Wow. Your turn. Reaction.
So यसको चाहिँ अचारमा छप्पसँगले चोबेर खाँदाखेरि
नेक्स्ट लेभलको होइन।
दामी।
चिसो नि लिएर
यसमा चाहिँ चटनी नै भित्र घुस्दो रहेछ होइन, कस्तो भयो।
चिसो लिएर अनि सकिन दिने चिसो खानु चिसो।
काँक्रा खानु चाहिँ हो होइन?
काँक्रा पनि काँक्रा काट।
खानुहुन्छ?
काट न। यो कोइला खेर जान्छ, मासु भएको जति चाहिँ पकाउनुपर्छ क्या, पोल्नुपर्छ। किनेको कोइला हो नि त, पाइली भाउजूसँग थियो होला कोइला त।
कस्तो गर्छ त। अब कोल्ड ड्रिङ्क छ, आमामा कोल्ड ड्रिङ्कहरू लिएर आएको छ कि क्या हो पुरै।
त्यता छ क्यामेराको मुख। ओके, चिसोको टाइम। वाउ,
गर्मी गरेको रहेछ नि त।
कुन चाहिँ चिसो हो त? Oh my God.
यसमा चाहिँ
गाइज खाऊ। अब स्वर्गै देख्यौ क्या। I think this is last diamond.
भित्रसम्म तातो हुँदै गयो।
तातो तातो रहेछ है। पसिना आइसक्यो। अझै यति छ खानु। भैँसी तिहार भयो त तिमीलाई र मलाई त।
के गेम खेल्नु खेल्छ नि मैले?
के खेल्छ खेल्छ नि। यहाँ छ डायमन्ड केटा, त्यो डायमन्ड।
मेरो डिजाइन
आफ्नै तरिकाले। गम्मै हो, मर्छ हौ तातोले। खुवाइ नै गजब, खुवाइ नै गजब छ क्या हाम्रो खानदानको चाहिँ, अरू जे भए पनि। This is the last diamond है गाइज, यो मेरो भागको डायमन्ड भयो। अथा मसाला।
नहालौँ न भाइ त्यसरी त।
एउटाले यस्तो भिडियो बनाएर राख्यो नि यत्रो कोक क्या।
अँ।
घर चाहिँ क्या।
सक्यो। त्यो हिजो ल्याएको पेप्सी थिएन?
समात्छ।
हो, त्योबाट ट्राई गर्दा हुन्छ।
त्यो त सानो भइहाल्यो नि।
सो अलराइट गाइस, यो भिडियो चाहिँ धेरै लामो भइसक्यो जस्तो लागेको छ। Thank you so much for watching. अहिले चाहिँ म यतिमै इन्डिङ गर्न चाहन्छु। यस्तै छ हाम्रो खुवाइ त मरदकै छ। सो गाइस, गुड नाइट सबैजनालाई, बाई बाई।